यहाँ हेर्न सक्नुहुन्छ, एकदम दामी भइसकेको छ। ओन्ली 2 मिनट्समा टाइम मलाई चाहिँ क्युट भाइब आउँछ। साइप्रसमै आएर लिएको यो चाहिँ बिच। सो हेलो एन्ड नमस्ते guys, welcome welcome back to my channel again, Lali Vlogs 06। आज मैले यो गोर्जियस मेकअप कसरी क्रिएट गरेँ भनेर ट्युटोरियल लिएर आएको छु। सो तपाईँहरूलाई पनि यस्तै टिप्स, ह्याक्स र ग्ल्यामरस ट्रान्सफर्मेसन चाहिएको छ भने चाहिँ मेरो यो भिडियोलाई चाहिँ पुरा हेर्न नबिर्सिनुहोला। 2 मिनट्समा यति राम्रो ग्लोइङ मेकअप कसरी गर्ने भनेर पुरा भिडियो हेर्नुहोला है, तपाईँहरूलाई पनि यस्तै राम्री हुन मन छ भने। So without wasting any time, let's dive into the video. पछि म यहाँ रेडी भएर बसेको छु। यो चाहिँ मेरो मेकअप किट हो होइन, सबै यहाँ रेडी छ अनि अरू थोक पनि छ। सुरुमा चाहिँ म मोइस्चराइजर लाउँछु, धेरै टाइम बर्बाद नगरिकन तपाईँहरूलाई राम्रोसँग म देखाउँछु है त। मोइस्चराइजर चाहिँ मजाले फेसमा लाउनु, म चाहिँ निभियाकै लाउँछु होइन, पहिलादेखि नै यही लाउँछु म। मुख धोएर बस्नु है, सुरुमा चाहिँ मुख धोएर फेसलाई सफा गरेर। अब यो 2 मिनटको मेकअपमा चाहिँ धेरै सामान पनि चाहिँदैन है, थोरै सामानमा एकदमै राम्रो इलिगेन्ट एकदमै होइन फ्ललेस मेकअप म देखाउँछु। अनि त्यसपछि चाहिँ सन क्रिम लाउने। सन क्रिम चाहिँ मसँग निभिया, गार्नियर, स्याडो, त्यसपछि यो टिन्टेडको पनि छ SPF 50 होइन। त्यसपछि मसँग यो पनि छ the purest सोल्युसनको। त्यसमध्ये चाहिँ मलाई अब जहिले जुन मन लाग्छ म त्यही लाउँछु। अनि मसँग चाहिँ डक्टर स्किनको पनि छ, यो चाहिँ मैले दुबईमा लिएको थिएँ, यो राम्रो छ। आज चाहिँ म यही डक्टर स्किनको लाउँछु। यसलाई पनि मजाले फेसमा लगाइदिनु। मैले सनक्रिम पनि लगाइसकेँ होइन। मसँग चाहिँ अर्को एउटा पनि सनक्रिम छ, यो चाहिँ यहीँनिर युरोपियन साइप्रसमै आएर लिएको हो। यो चाहिँ बी सन सेफको, एकदमै दामी छ यो पनि, तर यो लाउँदा चाहिँ अलिक धेरै ओइली जस्तो हुन्छ क्या फेस, त्यही भएर मैले यो कहिले कहिले मात्रै लाउँछु। धेरै महँगो पनि छ क्या, 22 युरो यसलाई, त्यही भएर कहिले कहिले मात्रै लाउँछु। नेपालको त 22 युरो भनेको झन्डै 3500 4000 जति हो झन्डै। त्यसपछि चाहिँ मसँग क्रिमको अप्सनमा चाहिँ यो सनिसाको क्रिम छ, पोन्ड्सको बिबी क्रिम छ। मैले चाहिँ फाउन्डेसन युज गर्दिनँ कहिले पनि। तपाईँहरूको फेसमा चाहिँ दागहरू छ भने फाउन्डेसन पनि युज गर्नु सक्नुहुन्छ है। मैले चाहिँ आज यो तपाईँहरूलाई भाइरल लगाएर देखाउँछु ल, सनिसाको। थोरै लाउँछु किनकि मलाई धेरै जरुरत छैन, मेरो फेस एकदम क्लियर छ। यसमा ऐना पनि हुन्छ है, यसमा चाहिँ यस्तो हुन्छ भित्र चाहिँ। यसको ब्लेन्डर पनि एकदमै दामी छ यो सनिसाको चाहिँ। मैले चाहिँ धेरै लाउँदिनँ, थोरै थोरै लाउँछु हेर्नु। यी सबैतिर यसरी ट्याप ट्याप गरेर लाउनु, यतिले नै पुग्छ। यसो घाँटीतिर पनि लगाइदिनु होइन, यतिको भइसकेको छ। यो चाहिँ एकदमै क्विक क्विक मेकअप हो नि त। त्यसपछि चाहिँ मैले हल्का, अब यो गर्मी आयो नि त होइन, गर्मीमा थोरै पाउडर। अब चाहिँ आइब्रोलाई थोरै फिल गर्ने, एकदमै क्विक मेकअप। मसँग चाहिँ आइब्रो जेल छ, यो लाउँछु म चाहिँ प्रायः। आइब्रो पेन्सिल पनि छ, आज म पेन्सिल युज गर्दिनँ, एकदम नेचुरल लुक गरेको नि त, त्यही भएर म यो धेरै लाउँदिनँ। मैले चाहिँ यो बिचदेखि हल्का आइब्रोको बिचदेखि तल तल लाँदै जान्छु यसरी, हेर्न सक्नुहुन्छ। हेर्नु त अघि कस्तो थियो, अहिले एकदमै सिम्पल नेचुरल देखिएको छ। त्यसपछि चाहिँ मैले सिग्लामको मसँग ब्लस छ, यो ब्लस लाउँछु। यो 6वटा सेडमा छ, जुन लाए पनि हुन्छ, तपाईँलाई जुन ठिक लाग्छ त्यही लाउनु। मैले चाहिँ आज यो एकदम पिङ्की पिङ्की लाउँछु, यसरी लिनु, यसलाई झारिदिनु। चिक्समा यसरी टच गरेर माथि माथि लान्छु। मेरो गोलो फेस छ नि त, हल्का लामो फेस देखाउनलाई अरे क्या। एकदमै नोजमा थोरै लगाइदिन्छु, एकदम मनपर्छ मलाई चाहिँ, क्युट भाइब आउँछ। थोरै यहाँ नेचुरल देखाउन यहाँ लगाउँछु म। भयो, ब्लस पनि सक्यो। त्यसपछि चाहिँ लिप लाइनर, लिप लाइनरको लागि चाहिँ यो लाउँछु।
हेर्नु त, एकदम कस्तो नेचुरल छ क्या यो लिप लाइनर चाहिँ। तपाईँले एकदमै ज्यादा लगाए जस्तो पनि देखिँदैन। मलाई त एकदम यस्तो धर्का बनाएको धेरै मन पर्दैन। त्यसपछि चाहिँ एकदमै हल्का उसको लागि मसँग चाहिँ यो लोरियल प्यारिसको लिपस्टिक छ। मैले चाहिँ यो यहीँनिर आएर किनेको, एकदम ओरिजिनल हो है यो। हल्का उसको लागि कति सेड रहेछ, 7 to 1 सेडको रहेछ। यतिको भयो। त्यसपछि चाहिँ मलाई कहिले कहिले होइन, अब हल्का अरू ज्यादा पिङ्क चाहियो भने यो लाउँछु होइन। यो चाहिँ एकदमै ब्लस जस्तो मात्रै छ क्या, कलर आउँदैन त्यसको चाहिँ। त्यही भएर हल्का यसलाई रातोको लागि टक्कसँग, धेरै होइन, थोरै यति। यो चाहिँ मैले नेपालदेखि आउँदै लिएको है, विराटनगरमा लिएको, दामी छ। अनि म चाहिँ यो लिन्डे गाजल भन्छु है म चाहिँ यसलाई। यो पनि नेपालदेखि आउँदा लिएको लिन्डे गाजललाई थोरै म लगाइदिन्छु हल्का। मैले चाहिँ माथि गाजल लाउँदिनँ, अब ड्युटी जाँदा कसले होइन लगाइरहन्छ। हल्का यतिको त लाउन मिल्यो नि त, लिप्समा पनि धेरै छैन। त्यसपछि चाहिँ मसँग यो सेफोराको मस्कारा छ, मस्कारा लगाइदिन्छु। थोरै थोरै हाइलाइटर पनि लगाइदिएँ। कति ग्लो देखिसक्यो नि मेरो फेस। यहाँ हेर्न सक्नुहुन्छ, एकदम दामी भइसकेको छ। ल, म चाहिँ नजिकैबाट पनि तपाईँहरूलाई मेरो मेकअप देखाउँछु। नजिकैबाट हेर्नु होला, एकदम क्लिन छ, यसमा कुनै फिल्टर छैन होइन, सिधा ओरिजिनल क्यामेराबाट खिचेको छ। यत्तिको भइसकेको छ, यस्तो राम्रो हुन्छ है। तपाईँहरूलाई पनि यस्तै राम्रो एकदमै ब्युटिफुल ग्लोइङ मेकअप चाहिएको छ ओन्ली 2 मिनट्समा, टाइम छैन भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै म मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.